प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 15 गते बिहिबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ हामीलाई प्रतिक्रिया अवश्य पनि दिनुहोला। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्दैछ भने लाइक र सेयर गरेर अवश्य पनि हामीलाई साथ दिनुहोला। र हाम्रो प्रस्तुति पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, राशिफल हेर्न जहिले रुचाउनुहुन्छ, पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 15 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 मई महिनाको 28 तारिक प्रमादिनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल बछलाथ्व षष्ठी तिथि आज रात्रिको 9:03 सम्म, त्यस पछाडि सप्तमी। तिष्य नक्षत्र आज प्रातः 5:49 सम्म, त्यस पछाडि अश्लेषा। ध्रुवयोग आज रात्रिको 10:58 सम्म, त्यस पछाडि व्यागत योग। सुरमा कौलवकरण आज पूर्वाह्नको 9:50 सम्म, त्यस पछाडि तैतिलकरण रात्रिको 9:03 सम्म, अन्तिममा गरकरण रहनेछ। कर्कट राशिमा चन्द्रमा मध्यरात्रिपछि 4:59 सम्म रहनेछ, त्यस पछाडि सिंह राशिमा चन्द्रमा रहनेछ। वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा शुभ योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ।
आज मध्यरात्रिपछि बिहानको 4:59 भित्र जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ।
काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 र सूर्यास्त बेलुकाको 6:52 हुनेछ। आजका व्रत पर्वहरूमा आज कुमार षष्ठी, गणतन्त्र दिवस, भक्तपुरमा चण्डी भगवती यात्रा, सिथिनख रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:43 देखि दिउँसोको 3:25 सम्म काल दक्षिण दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 6:55 देखि बिहानको 10:19 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कतै नयाँ ठाउँको यात्रामा निस्कनु नै छ, इमर्जेन्सी र नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, अवश्य पनि केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 5:11 देखि बिहानको 6:55 सम्म, चर्ला बेला बिहानको 10:19 देखि दिउँसोको 1:43 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु नै छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा सूर्य उदयकालीन अवस्थामा रहनेछ भने चन्द्रमादेखि षष्ठम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि अष्टम भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि एकादश भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जनहरूलाई आज पहिलेका अधुरा र अपुरा कार्यहरूले ज्यादा चिन्ता बढाउन सक्ने सम्भावना रहेको छ। सुरुमा मनमा डर र निराशाको अनुभूति आउन सक्ने सम्भावना रहेको छ। परिश्रम गरेको कामबाट लाभ प्राप्त हुनका लागि अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। एकोहोरो र जिद्दीपना त्याग्नु राम्रो हुन्छ। छरछिमेकमा भएका असमझदारीहरूको सुलह नहुन सक्ने सम्भावना रहेको छ। झन तनाव बढ्न सक्ने सम्भावना रहन्छ। आज मेष राशि हुने जनहरूले अलिकति सतर्क रहनुपर्ने समय हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा भएका कारणले गर्दा दिनको सुरुवात तपाईहरुका लागि त्यति उत्कृष्ट छैन। धार्मिक र सामाजिक क्षेत्रहरूमा चाहिँ पूर्ण आफूलाई साथ र सहयोग नमिल्न सक्ने सम्भावना पनि रहन्छ। अलिकति धर्म कर्मप्रति आस्था राख्नुपर्ने अवस्थाहरू आउन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा सोचेको पूर्ण लाभ आफूले प्राप्त गर्न ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तर पनि शारीरिक शिथिलताले आफूलाई सताउन सक्ने सम्भावना पनि रहन्छ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। विवादास्पद विषयहरूमा चाहिँ आफू होमिनुपर्ने अवस्थाहरू आउन सक्छ। विवादास्पद जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कामको सामान्य चाप बढ्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणीका हकमा आज छोराछोरी आदिको चाहिँ चित्त बुझाउन आफूले अलिकति सकिँदैन कि अथवा आफूभन्दा मान्यजन आदिबाट चाहिँ आफू अलिकति हेपिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज चिताएका काम बन्नका लागि धेरै गाह्रो पर्न सक्ने सम्भावना रहन्छ। समय पूर्ण फुर्सदिलो छैन। यस कारणले गर्दा घरका कुनै पनि समस्याहरूमा पनि आफू बाँधिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा मेहनत गर्न सके आफूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर पनि अन्य दिनभन्दा अलिकति ज्यादा आफू सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। धारिला हात हतियार आदिको प्रयोग गर्दा अथवा खानपानका हिसाबमा पनि विशेष सतर्क रहनुपर्ने समय रहेको छ। आज तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ र श्रम गरिराख्नु भएको छ भने कृषि क्षेत्रबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि हो। तर यस क्षेत्रमा पनि धेरै आफू चाहिँ उत्साहित भइहाल्नु चाहिँ हुँदैन। आज विशेष तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। अलिकति रातो रातो रङको ज्यादा प्रयोग गर्न सके तपाईँहरूका लागि अलिकति केही राम्रो हुन सक्छ। आज तपाईँहरू चाहिँ अलिकति सरकारी क्षेत्रमा हुनुहुन्छ भने अपजसहरू खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रुको चाहिँ सामना ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मेष राशि हुने जनहरूले आज विशेष सतर्क रहनु नै राम्रो हुन्छ। वाणीमा संयमता अपनाउनु राम्रो हुन्छ भने मातृपक्षहरूसँग अलिकति संयमता अपनाउनु नै तपाईहरुका लागि बेस्ट हुन्छ। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रिद्धि सिद्धि। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 25% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जनहरूको आज उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा खटिरहने व्यक्तिहरूमा अलिकति जागरुकता आउन सक्ने दिन हो। समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहन्छ। अरूसँग बोल्दाखेरि आफूले संयमता अपनाउन सकिन्छ भने परोपकारका क्षेत्रमा पनि आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ अथवा समाजसेवा गर्दा आफ्नो प्रशंसा हुन सक्ने सम्भावना रहन्छ। आफ्नो मन पनि प्रफुल्ल रहन सक्ने दिन रहेको छ। सामाजिक अथवा सांस्कृतिक क्रियाकलापमा सामान्य संलग्न हुन सक्ने दिन पनि रहेको छ भने राजनीतिक क्षेत्रमा रहनेहरूले अलिकति संयमता अपनाएर अगाडि बढ्न सके आज केही उपलब्धिहरू हात लिन सक्ने सम्भावना पनि रहेको छ। सोचलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा कायम राख्नका लागि आजको समय निकै नै अनुकूल मान्न सकिन्छ। कुनै पनि नयाँ कामको थालनीमा अग्रज व्यक्तिहरूको राय लिनुहोला अथवा जान्ने बुझ्नेको चाहिँ सल्लाहलाई अनुसरण गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। स्वास्थ्य स्थिति तपाईँहरूका लागि आज सकारात्मक नै रहन सक्ने सम्भावना रहन्छ। र सानातिना कामहरूलाई बेलैमा चाहिँ आफूले समापन गर्न सकिन्छ भने घरेलु समस्याहरू सुल्झन सक्ने दिन रहेको छ। गृहिणी वर्गका हकमा आजको समय निकै नै राम्रो मान्न सकिन्छ। आज प्रफुल्लता आफूमा आउन सक्ने सम्भावना रहन्छ र सुन्दर पहिरनमा रमिन मन लाग्ने दिन पनि रहेको छ। विशेष आज बन्धुबान्धव र दाजुभाइ आदिको साथ र सहयोग पनि मिल्न सक्ने सम्भावना रहन्छ भने दैनिक उपभोग्य चिजवस्तु आदिबाट सन्तोषजनक ढङ्गले लाभ लिन सक्ने सम्भावना रहन्छ। व्यावहारिक आफू बन्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। नोकरी गर्नेहरूका लागि सन्तोषजनक समय मान्न सकिन्छ। हाकिम वर्ग अथवा मातापिताको इच्छा पूर्तिका लागि समय राम्रो मान्न सकिन्छ भने कृषि व्यवसायमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने समय रहेको छ भने पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा तपाईँको आज चौतर्फी प्रशंसा हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो क्षेत्र अनुसार, आफ्नो पद अनुसार आफूले लाभ लिने समय हो आजको समय। अनि आज तपाईहरुले विशेष गीत सङ्गीत आदिका क्षेत्रमा लागिराख्नु भएको थियो भने आज अलिकति तपाईहरुले योजना बनाउने प्रयास गर्नुहोला। तपाईहरुलाई के राम्रो हुन्छ भने आज घर परिवारका सदस्यहरूसँग रम्ने व्यक्तिहरूका लागि पनि केही समय राम्रो चाहिँ मान्न सकिन्छ। आज विशेष साझेदारबाट पनि आफूले केही सल्लाह र सुझाव लिन सक्ने सम्भावना रहेको छ। दिदीबहिनी आदिका तर्फबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आफूभित्र रहेका गोपनीय सूचनाहरू गोपनीय नै राखेर अगाडि बढ्ने प्रयास गरेमा तपाईहरुलाई राम्रो हुनेछ।
विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि अलिकति दिमागी शक्ति बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। अल्झनमा रहेका कार्यहरूलाई सुलझनमा चाहिँ तपाईहरुले पुर्याउन सक्ने सम्भावना रहेको छ। प्रयत्न गर्दा दोहोरो लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। जति पनि वृष राशि हुनुहुन्छ उहाँहरूलाई शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि पनि आज खुसी महसुस हुन सक्ने सम्भावना रहेको छ। घरायसी मनोरञ्जनमा चाहिँ समय व्यतीत गर्न सक्ने सम्भावना रहेको छ। बाध्यात्मक परिस्थितिहरू आफूमा आउन सक्ने सम्भावना रहेको छ, तर पनि परिस्थिति सहज र सरल नै रहन सक्छ। विभिन्न चुनौती र समस्याहरूलाई चाहिँ हल गर्न आफू सक्षम हुन सक्ने समय रहेको छ। आज भौतिक सुविधाले सामान्य खर्च निम्त्याउन सक्ने सम्भावना चाहिँ हो, तर पनि असन्तुष्टि भने आफूमा पटक्कै रहँदैन। आज सन्तोषजनक नै समय हो तपाईहरुका लागि। केही रमाइलो क्षण पनि तपाईहरुले महसुस गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। केही अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ तपाईहरुले अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढाउने प्रयास गर्नुहोला अथवा अप्ठ्यारामा परेका व्यक्तिहरूलाई साथ दिने कोसिस गर्नुहोला। तपाईहरुको भाग्यमा केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। सोचेका कामहरूमा चाहिँ आफूले लाभ लिन सक्ने भएका कारणले गर्दा अलिकति प्रफुल्लित हुन सक्ने सम्भावना आदि पनि ज्यादा रहन्छ। मेहनतले मौका अवश्य दिलाउन सक्ने सम्भावना रहेको छ। सामान्य बन्द व्यापार आदिका क्षेत्रमा खट्नेहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। फाइदा आज तपाईहरुलाई हुन्छ, तर आज धन सञ्चयका लागि भने त्यति उचित समय रहँदैन कि भन्ने खालको समय पनि रहेको छ। अलिकति कार्य क्षेत्रमा चाहिँ आफूले ज्यादा मेहनत गर्नै पर्ने हुन्छ। वैदेशिक क्षेत्रमा हुने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। नजिकका मित्रहरूसँग राम्रो हेलमेल रहन सक्ने सम्भावना पनि रहन्छ भने गृहिणी वर्गका हकमा आजको समय राम्रो मान्न सकिन्छ। छोराछोरीले अथवा आफूभन्दा अग्रज व्यक्ति अथवा घरका सदस्यहरूले चाहिँ आफूलाई कार्यक्षेत्रमा साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ भने आज तपाईहरुलाई अलिकति हलुका भएको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। आहार विहार खानपान आदिलाई सुधार गर्न आफू सक्षम हुन सक्ने समय हो र स्वास्थ्य स्थिति पनि तपाईहरुका लागि मजबुत रहन सक्ने सम्भावना रहेको छ। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज विशेष तपाईहरुले चाहिँ दैनिक बन्द व्यापार आदि गरिराख्नु भएको छ भने पनि सामान्य लाभ नै लिन सक्ने सम्भावना चाहिँ हो आज। तर अपरिचित व्यक्तिहरूको भने छिटो विश्वास आफूले गर्नु तपाईहरुका लागि हानिकारक चाहिँ हुन सक्छ। अलिकति दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आहार खाने समय छैन। विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज विशेषतः तपाईहरुले चाहिँ हरियो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। दिमागी शक्ति अलिकति बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज विशेष तपाईहरू चाहिँ अलिकति पद प्रतिष्ठा प्राप्तिका लागि अगाडि बढिराख्नु भएको छ अथवा कुनै पनि पद ओहदामा भएर काम गरिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। सरकारी क्षेत्रमा रहनेहरूका लागि, सञ्चारका क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ भने दाम्पत्य जीवन र प्रेम सम्बन्ध पनि तपाईहरूका लागि उचित छ आजको दिनमा। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरूको हो भने पहिलेका दुश्मन साध्नेहरूले आज हार खान सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा आफूले साख राख्न सकिन्छ। आफ्नो चाहिँ हिम्मतले गर्दाखेरि विभिन्न चुनौती आदिलाई पन्साउन आफू सक्षम हुन सक्ने समय पनि रहेको छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, आज कर्कट राशिमै चन्द्रमा भएका कारणले गर्दा स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भएका कारणले गर्दा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि एकदमै राम्रो र सुलभ समय चाहिँ मान्न सकिन्छ। आफूले गरे भनेका कामहरूमा चाहिँ आफू पछाडि हट्नु पर्दैन। अलिकति आत्मबल र हिम्मत बढाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। हार खाने समय छैन। व्यापारिक र दैनिक कामकाजहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकारहरू प्राप्त हुने समय पनि रहेको छ भने आज अलिकति धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावना पनि रहेको छ। छिटो अर्को विश्वास आफूले गर्न सक्ने समय हो र अरूले पनि आफूलाई विश्वास गर्न सक्ने दिन चाहिँ रहेको छ। आज सामाजिक काममा मन जान सक्ने सम्भावना रहेको छ। परोपकारका क्षेत्रमा चाहिँ ज्यादा ध्यान रहन सक्ने सम्भावना रहेको रहेको छ र महत्त्वपूर्ण कामहरूमा चाहिँ साथीभाइ, इष्टमित्र आदिको चाहिँ आफूले साथ र सहयोग लिन सक्ने सम्भावना पनि रहेको छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ। घर परिवारबाट चाहिँ आज तपाईहरुले सामान्य रायहरू लिएर अगाडि बढ्नुभयो भने, कहीँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना ज्यादा रहन्छ। कतिपय राम्रा अवसरहरू आफूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मन चाहिँ दोधार नबनाउनुहोला। आज विशेष निर्णय गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। निर्णय क्षमतामा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज तपाईले उपयोग गर्ने कुनै पनि तपाईका चाहिँ निर्णयहरू सही हुन सक्ने सम्भावना रहेको छ। तपाईका बुद्धिहरू सही हुन सक्ने सम्भावना रहेको छ। योजनाहरू सफल हुन सक्छ। स्वास्थ्य अनुकूल रहनेछ। खानपानका परिकारहरू चाहिँ आज तपाईहरुले सुधार गर्न सक्नुहुनेछ भने मित्र परिवार र सहयोगी आदिसँग चाहिँ राम्रो हेलमेल रहन सक्ने सम्भावना रहेको छ। यदि घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल भइराख्नु भएको छ भने। अनि आज धन निवेशका लागि पनि केही समय अनुकूल चाहिँ मान्न सकिन्छ। व्यावसायिक क्षेत्रबाट खासै ठुलो लाभ नभए तापनि सामान्य लाभ लिन सकिन्छ। बेलुकाको समयमा अलिकति ज्यादा आफूले चिन्ता झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ आफ्ना कारोबारलाई सम्झिएर, तर पनि आफूले मनलाई नियन्त्रण गर्न सक्षम बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गका हकमा आजको समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरुलाई अलिकति राम्रो हुन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। यदि तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवनमा बेलुकाको समयमा अलिकति बाणीमा संयमता अपनाए तपाईहरुका लागि आजको समय पनि राम्रो मान्न सकिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय उचित मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि चाहिँ सिंह राशि रहनेछ। इष्ट देवता आज सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 75% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आज सोचे जस्तो समय व्यतीत हुँदैन कि भने जस्तो चाहिँ सफलता आफूलाई प्राप्ति हुँदैन कि भन्ने खालको समय रहेको छ। अलिकति चिताएका कामहरू रोकिन सक्छ, लक्ष्य प्राप्तिमा विलम्ब हुन सक्ने सम्भावना रहेको छ। आज आफ्नो हेलचक्राइले गर्दा चाहिँ स्वास्थ्य स्थिति बिग्रन सक्ने सम्भावना ज्यादा रहन्छ, तर खानपानलाई सुधार गर्न सके र रहन सहनमा चाहिँ पूर्ण आफूले ध्यान पुर्याउन सके, हेलचक्राइ नगरे त्यस्तो साह्रो ठुलो घाटा नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। अप्रिय खबरले आफू ज्यादा चिन्तित हुन सक्ने सम्भावना, डर, त्रास र भय चाहिँ आफूमा ज्यादा रहन सक्ने सम्भावना पनि रहन्छ। आज उद्देश्य प्राप्तिमा चाहिँ आफूलाई विभिन्न बाधा, व्यवधान, अडचनहरू आउन सक्ने सम्भावना पनि रहेको छ। हतार हतारमा कुनै पनि निर्णय लिने काम नगर्नुहोला, कसैलाई निर्णय दिने काम नगर्नुहोला, अलिकति ढिलो तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला, संयमी बन्नुहोला। यो भयो भने आफूलाई राम्रो हुन सक्छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज सोचे जस्तो चाहिँ आफूले पठन पाठनका क्षेत्रमा पनि ज्ञानहरू लिन गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्न सके केही राम्रो हुन सक्छ। आफूले सोचेका काममा कामको मेसो नमिल्न सक्छ र योजनाहरू अधुरो र अपुरो रहन सक्ने सम्भावना पनि रहन्छ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइन सक्ने सम्भावना रहन्छ। त्यसैले आज साथीभाइ, इष्टमित्र आदिले जे जे भन्छन् त्यही त्यहीमा चाहिँ हो हल्लाका पछि चाहिँ नलागेको राम्रो हुन्छ, लैलैमा नलागेको राम्रो हुन्छ, नत्र दुःख पाइएला। आज सानातिना चिन्ताले चाहिँ आफूमा जरो गाड्न सक्ने सम्भावना रहेको छ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य लाभ मिल्न सक्ने सम्भावना हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था छ। यस कारणले गर्दा सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ भने आज अनायासै नकारात्मक र निराशाजनक भावनाले चाहिँ आफू दुखित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। चिन्ता, शङ्का, छटपटीले मानसिक तनाव हुन सक्छ र आज नयाँ कामको थालनी नगर्नुहोला, नत्र अलिकति आफूलाई घाटा हुन सक्छ भने निर्णय क्षमतामा कमी भएको अनुभूति हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुने भएका कारणले गर्दा आज विशेष त अग्रज व्यक्तिहरू अथवा कोही पनि निर्णायक व्यक्तिहरूको चाहिँ अथवा काममा अगाडि बढिरहेका व्यक्तिहरूको चाहिँ राय लिनु तपाईहरुका लागि राम्रो हुन्छ। अलिकति धर्म कर्मप्रति आस्था राख्ने प्रयास गरेको राम्रो हुन्छ। ध्यान, योग, सिद्धि आदितिर चाहिँ आफूले अलिकति प्रयास गर्नुहोला। त्यस क्षेत्रबाट आफूले केही मन शान्त गर्न सक्ने सम्भावना रहन्छ। आज विशेष बेलुकाको समयमा अलिकति केही समय सुधार चाहिँ हुन सक्दछ। आफूमा भइरहेका तनावहरू कमी हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर पनि हेलचेक्राइ गर्नु हुँदैन, नत्र अलिकति पारिवारिक जीवन पनि तनावपूर्ण रहन सक्छ। प्रेमी प्रेमिकाका बीचमा पनि अलिकति केही हानि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोग राशि मिथुन राशि, इष्ट देवता सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 15% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजका दिनमा तपाईहरु निर्णय लिनका लागि सक्षम चाहिँ बन्नुहुन्छ। कुनै पनि योजना बनाउनका लागि सक्षम चाहिँ बन्नुहुन्छ। विभिन्न विचारहरू चाहिँ तपाईहरुमा आउन सक्ने सम्भावना पनि रहेको छ, तर तपाईहरुको विचार अनुसार तपाईहरुको योजना अनुसार चाहिँ तपाईहरु अगाडि बढ्न नसक्दा आफू पछाडि पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज परिस्थितिलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ, नत्र व्यर्थैमा दुःख पाइएला। यद्यपि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा बसिरहेको अवस्था छ। लाभस्थानी विविध लाभ भन्ने फल चाहिँ चन्द्रमाबाट प्राप्ति भएका कारणले गर्दा अलिकति मन चाहिँ तपाईहरुको दोधारे बने तापनि दिन ढल्किँदै जाँदा केही आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। मन फुरुङ्ग पनि रहन सक्छ भने आत्मविश्वास र पराक्रममा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। सामान्य कल कारखाना अथवा बन्द व्यापार आदिमा तपाईहरु खटिराख्नु भएको छ भने लाभ लिन सक्ने सम्भावना चाहिँ हो, तर मेहनतिलो बन्नुपर्ने समय रहेको छ। शत्रुमाथि विजय प्राप्त गर्नका लागि आजको योजना सटिक हुन सक्ने सम्भावना चाहिँ रहेको छ। भोलि गएर आफूलाई केही राम्रो चाहिँ हुन सक्छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट अलिकति दूरी कायम राखेको राम्रो हुन्छ। धार्मिक र सांस्कृतिक कुनै पनि कामहरूमा चाहिँ आफू रम्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरायसी नै कुनै पनि कामहरूमा आफू रमाउनु पर्ने अवस्थाहरू आउन सक्छ। यसको मतलब आज विशेष त लाभदायक चाहिँ समय हो तपाईहरुका लागि, तर आज तपाईहरुले अग्रज व्यक्तिहरूको भने चित्त दुखाउनु हुँदैन। अग्रज व्यक्तिहरूको अथवा कार्यक्षेत्रमा खटिरहने व्यक्तिहरूको चाहिँ केही केही निर्णयहरूलाई चाहिँ अनुसरण गरेर अगाडि बढ्न सके मात्रै तपाईहरुलाई लाभ मिल्छ। आज पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्गका लागि चाहिँ प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ र प्राज्ञिक क्षेत्रबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुले हरियो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि आजको समय बेफाइदायुक्त चाहिँ होइन र सामाजिक क्षेत्रबाट पनि केही लाभ लिन सक्ने सम्भावना रहेको छ। आज विशेष त अरूको भावनालाई चाहिँ तपाईहरुले बुझ्ने प्रयास गर्नुहोला। अरूको खिल्ली उडाउने कामलाई बन्द गर्नुपर्ने समय रहेको छ र आज घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्न सक्ने सम्भावना पनि रहेको छ र विश्वासको वातावरण पनि सामान्य बन्न सक्ने सम्भावना चाहिँ रहेको छ। सञ्चार क्षेत्रमा तपाईहरु लागिराख्नु भएको छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेष बेलुकाको समयमा दाम्पत्य जीवनलाई चाहिँ अलिकति सुमधुर बनाउने प्रयास गर्नुहोला र केही कठिनाइहरू थिए भने ती कठिनाइहरूलाई हल गर्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो रहन्छ। र प्रेमी प्रेमिकाका लागि भने आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरुका लागि पूर्ण खराब समय चाहिँ होइन, तर पनि आज अलिकति केही केही चाहिँ मनमा शङ्का उपशङ्काहरू चाहिँ आउन सक्छ भन्ने खालको सम्भावना मात्रै हो। शुभ अङ्क आज तपाईहरुको 2 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरुको हो भने आजको दिनमा तपाईहरुमा भइरहेको आलस्यपनहरू चाहिँ केही कमी हुन सक्ने सम्भावना रहेको छ र केही उत्साहमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। पहिलेको उपलब्धिले पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना रहेको छ अथवा आफू चाहिँ अलिकति केही खुसी हुन सक्ने सम्भावना रहन्छ, मनलाई बुझाउन सक्ने सम्भावना आदि पनि रहन्छ। अलिकति डर, त्रास र भय आदिमा रुमलिराख्नु भएको थियो अथवा आफूमा चिडचिडेपनाहरू थियो, रिस राग क्रोधहरू ज्यादा आइरहेको थियो भने आज अलिकति शान्त हुन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू समेत तपाईबाट चाहिँ किनारा लाग्न सक्ने सम्भावना रहेको छ। आज घरायसी कुनै पनि खेलहरूमा आफूले केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ, तर ज्यादा आफूले हतार गर्नु हुँदैन, अलिकति सोचेर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। आज सहयोगका हातहरू फैलिन सक्ने सम्भावना रहेको छ। अरूबाट आफूले केही न केही लाभ लिन सक्ने सम्भावना ज्यादा रहन्छ भने नयाँ काम प्रारम्भ गर्न चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि अवश्य राम्रो समय मान्न सकिन्छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा लगनशील हुन सक्ने सम्भावना रहेको छ। आज थकानको महसुस अलिकति कमी हुन सक्ने सम्भावना रहेको छ। आफ्नो कामबाट आफै प्रसन्न रहन सक्ने सम्भावना हो। चिताएको काममा सोचे जस्तै सफलता मिल्नाले आज अरूबाट आफू प्रशंसित हुन सक्ने सम्भावना पनि रहेको छ। आफूले चाहिँ अरूको विचारहरू अनुसरण गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने दाजुभाइमा आत्मीयता बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम घरमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल चाहिँ प्राप्ति भइरहेको अवस्था हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ भने आजको दिन एकदमै राम्रो मान्न सकिन्छ। आज कर्म सिद्धिको समय हो भने समाजको नेतृत्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूको चाहिँ आफ्नो पद अनुसार, आफ्नो पेसा अनुसार तपाईहरू अगाडि बढिराख्नु भएको छ। आफ्नो क्षेत्र अनुसार देशका समय र परिस्थितिलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभएको छ भने आफूलाई अवश्य पनि लाभ हुन सक्छ भने खाद्यान्नका परिकारहरूप्रति चाहिँ अलिकति मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेष सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने स्वास्थ्यमा आइरहेका विभिन्न समस्याहरू पनि सामान्य हल भएको महसुस हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक जीवन सन्तोषप्रद रहन सक्ने सम्भावना हो। ठुला बडाको आशीर्वाद प्राप्त भएमा कार्यहरू सम्पन्न गर्नका लागि आफूलाई सहज हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः अरूबाट प्राप्ति भएको आशीर्वादले, अरूबाट प्राप्ति भएको चाहिँ कुनै पनि आश्वासनले आफूलाई अलिकति अगाडि चाहिँ बढाउन सक्छ, यानि कि आफू अलिकति जागरुक बन्न सकिन्छ। पतिपत्नी बीचका सम्बन्धहरू पनि राम्रो हुन सक्छ भने आज प्रेमी प्रेमिकाका बीचको सम्बन्ध पनि राम्रो हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आज तपाईहरूले समयको महत्त्वलाई बुझ्न सक्नुहुन्छ, अरूलाई भलाइ चिताउन सक्नुहुन्छ, अरूलाई राम्रो सोच्न सक्नुहुन्छ भने अरूबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। तर अरूको विषयमा ज्यादा चासो भने आफूले लिनु पनि राम्रो हुँदैन, नत्र केही झमेलामा फस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विभिन्न अवसरहरू आफूमा आउन सक्ने सम्भावना रहेको छ, ती अवसरहरूलाई चिन्ने प्रयास गर्नुहोला र आज विशेष त कुनै पनि विवादास्पद विषयहरूबाट टाढा रहनु नै राम्रो हुन्छ भने आवेशमा कुनै पनि निर्णय गर्नुभन्दा अलिकति सोचेर निर्णय गर्न सके तपाईहरूलाई घाटा अवश्य पनि हुँदैन। आज तर्क शक्तिमा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। बौद्धिक स्तर अलिकति उच्च हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहेका कारणले गर्दा धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिबाट चाहिँ आफूले केही लाभ लिन सक्ने सम्भावना रहन्छ। आज परिश्रम गरे भन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। श्रमिक तथा कामदारका हकमा आजको समय केही उचित चाहिँ मान्न सकिन्छ। अध्यात्म र दर्शनप्रति मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। परोपकारी विचार आफूमा आउँछ। सामाजिक कार्यमा चाहिँ मन लाग्न सक्ने सम्भावना रहेको छ अथवा सामाजिक अभियन्ता तपाईँहरू हुनुहुन्छ र कार्य गरिराख्नु भएको छ भने आज समर्थकहरू बढ्न सक्ने सम्भावना पनि रहेको छ भने प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउन सक्ने सम्भावना रहेको छ। मातापिता, अभिभावक वर्ग, मान्यजन आदिको आशीर्वाद प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ भने घर परिवारभित्रका चाहिँ सदस्यहरूको स्वास्थ्य चिन्ताले सताइरहेको थियो भने आज ती चिन्ताहरू अलिकति कमी हुन सक्ने सम्भावना रहेको छ। अलिकति कार्य बोझ चाहिँ कमी हुन सक्ने सम्भावना पनि रहेको छ। डर, त्रास र भयहरूलाई चाहिँ न्यून आफूले गर्न सकिन्छ। कुनै न कुनै उपायबाट चाहिँ आफ्नो मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। सार्वजनिक हित र आज विशेष परोपकारका क्षेत्रमा सक्रियता बढ्न सक्छ। बन्धुबान्धव आदिको पनि सद्भाव र सहयोग रहन सक्ने सम्भावना रहेको छ भने आज कर्मप्रति इमान्दार बन्न सकिन्छ। कर्मप्रतिको समर्पण भाव बढ्न सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ आज भने तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अथवा सरकारी कुनै पनि पदोदामा रहेर काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि समय राम्रो हो भने कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ अथवा घर गृहस्थमा तपाईँहरू रमाउन चाहिराख्नु भएको छ अथवा गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने पनि समय केही सुधार चाहिँ मान्न सकिन्छ। आज विशेषतः विद्यार्थीवर्गका लागि पनि केही सकारात्मक सोचहरू आउन सक्ने सम्भावना र अलिकति पठन पाठनका क्षेत्रमा लगनशील हुन मन लाग्ने सम्भावना चाहिँ रहेको छ। अलिकति तपाईहरुले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो पनि हुन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज सबैका लागि प्राय वृश्चिक राशि हुने जनहरूका लागि राम्रो छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आज शुभचिन्तक आदिको विचारलाई चाहिँ व्यवस्था नगर्नुहोला, त्यो भयो भने तपाईहरुले दुःख पाउनु पर्दैन। आज समयमा होस पुर्याउने प्रयास गर्नुहोला, नत्र फजुल खर्च बढ्न सक्ने सम्भावना पनि रहेको छ। काममा अनायासै बाधा व्यवधानहरू आए तापनि तपाईहरुले चाहिँ ती बाधा व्यवधानहरूलाई हटाउनका लागि चाहिँ कुनै पनि सोचहरू नयाँ ल्याउन सक्ने सम्भावना रहेको छ। पूर्ण डराउनु पर्ने समय होइन। यद्यपि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था चाहिँ छ। आठौं भावमा चन्द्रमा रहँदा अलिकति आफूमा डर, त्रास, भयहरू चाहिँ रहन सक्छ र हात हतियार आदिको प्रयोगमा चोटपटक लाग्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। बाणीमा संयमता अपनाउन सके, अलिकति धैर्यताका साथमा अगाडि बढ्न सके आफूले केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। मेहनतिलो बन्नुपर्ने समय रहेको छ र आज कुरा काट्नेहरूबाट चाहिँ आफू अलिकति दूर नै रहेको राम्रो हुन्छ। अरूको लैलैमा पटक्कै नलाग्नुहोला, यो भयो भने आफ्ना लागि अलिकति केही राम्रो हुन सक्छ। समस्यादेखि नभाग्नुहोला, तपाईँको सफलता चाहिँ तपाईँको मुठीमा हुन सक्ने सम्भावना रहन्छ, नत्र पछुतो पनि हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज विशेष तपाईँको चाहिँ मन परिवर्तन हुन सक्ने सम्भावना पनि रहेको छ। धन, धर्म र भाग्य बलमा अभिवृद्धि गर्नका लागि अग्रज व्यक्तिहरूको केही आशीर्वाद लिने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला, रहनसहनलाई बुझ्ने प्रयास गर्नुहोला। यो भयो भने स्वास्थ्यमा आइरहेका विभिन्न समस्याहरू अलिकति कमी हुन सक्छ अथवा स्वास्थ्य स्थिति पनि तपाईहरुका लागि राम्रो हुन सक्छ। झिना मसिना र सानातिना घरायसी कामहरूमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप आफ्ना अनुयायी आदिका लागि चाहिँ प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना पनि रहेको छ। काममा ढिला सुस्ती भए तापनि चिताएका परिणामहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। उपलब्धिमूलक चाहिँ आज आफूले काम गर्न सक्ने सम्भावना पनि रहेको छ भने अलिकति बाटो काट्दा होस् अथवा तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने गाडी हाँक्दा होस्, अलिकति लापरवाही चाहिँ तपाईहरूले नगर्नुहोला। वैदेशिक क्षेत्रमा तपाईहरूले काम गरिराख्नु भएको छ भने अलिकति विचारलाई शुद्धिकरण गर्नुपर्ने समय रहेको छ। हाकिम वर्गहरूसँग अलिकति आफू सानो भएर चाहिँ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने छोराछोरी अथवा आफन्तजन आदिको चाहिँ भावनालाई बुझ्ने प्रयास गर्नुहोला अथवा तपाईहरू घरमा चाहिँ अग्रज व्यक्तिहरू हुनुहुन्छ भने पनि आफूभन्दा अरू व्यक्तिहरूको चाहिँ तपाईहरूले चित्त दुखाउने काम नगर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। आज विशेष दाम्पत्य जीवन र अलिकति प्रेम सम्बन्धमा चाहिँ सामान्य उतार चढाव आउन सक्ने सम्भावना चाहिँ हो। आफूले आफैलाई नियन्त्रण गरेर संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सञ्चार क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ। खुट्टा तान्नेहरूबाट बचेर अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि आजका लागि मेष राशि रहनेछ भने इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आज तपाईहरुमा नयाँ सोच र नयाँ परिवर्तन आउन सक्ने सम्भावना रहेको छ र सुन्दर पहिरनमा चाहिँ ठाँटिन मन लाग्न सक्ने सम्भावना रहेको छ। घरमै पनि अलिकति सरसफाईमा चाहिँ ज्यादा ध्यान आफूले दिन सक्ने सम्भावना पनि रहेको छ भने व्यक्तित्व निखार्ने चाहिँ अवसर प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आफ्ना कुनै पनि गल्ती कमी कमजोरीहरूलाई चाहिँ अरूले पनि केही सुधार गर्नका लागि मद्दत गर्न सक्ने सम्भावना रहन्छन् अथवा आफ्ना गल्ती कमी कमजोरी आदिलाई औँल्याइदिन सक्ने सम्भावना रहेको छ, जसले गर्दा आफूलाई फाइदा नै हुन्छ। काममा सामान्य विलम्ब चाहिँ हुन सक्छ। आफूले हाँकेका ताकेका कुनै पनि ठुला कामहरू नबन्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर पनि धैर्यता आफूमा रह्यो भने आफूले हार खानु भने पर्दैन। आज विशेष त घर परिवारका सदस्यहरूसँग केही रमाइलो गर्न मन लाग्ने हुन सक्छ। हाँसी ठट्टा चाहिँ आफूमा आउन सक्ने सम्भावना पनि रहन्छ भने स्वादिष्ट भोजनप्रति चाहिँ मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको प्रणय प्रसङ्गका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ।
भने अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ भने आज तपाईहरुमा नयाँ ज्ञान आउन सक्ने सम्भावना, सरकारी जागिरेहरूले चाहिँ तपाईहरु काममा खटिराख्नु भएको छ भने आफूलाई केही राम्रो हुन सक्ने सम्भावना, मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आफ्नो पद अनुसार, आफ्नो कार्यक्षेत्र अनुसार आफूले हार खानु पर्दैन, आफ्नो क्षेत्रमा आफूले साख कायम गर्न सकिन्छ अनि शत्रु पक्षहरू पनि केही कमजोर हुन सक्छन् भन्ने खालको दिन चाहिँ रहेको छ। आज विशेष सामाजिक मर्यादामा पनि अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ भने पारिवारिक जीवन समेत सन्तोष र सुखप्रद रहन सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। यस कारणले गर्दा आज भोग विलाससँग सम्बन्ध सामग्रीहरूप्रति चाहिँ अलिकति आफ्नो मन रहन सक्ने सम्भावना चाहिँ रहेको छ। आज विशेष आम्दानीमा ठूलो कमी आउन सक्ने सम्भावना चाहिँ होइन। सामान्य दैनिक बन्द व्यापार आदिमा तपाईहरु खटिराख्नु भएको छ भने आफूले केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। पार्टनरसिपमा गरिएको कारोबारले अथवा कामले आफूलाई राम्रो गर्न सक्ने सम्भावना रहन्छ। आहार विहारमा चाहिँ आफू सतर्क रहन सकिन्छ। खानपानका समयहरू मिल्न सक्ने सम्भावना रहन्छ भने स्वास्थ्य स्थिति पनि तपाईहरुको सकारात्मक रहन सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेषतः विपरीत लिङ्गीबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ भने तपाईहरुले सोचेका सामान्य कामहरू पुरा हुन्छ र आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनि पति पत्नी बीचमा भएका ती अलिकति चिसापनहरू, खटपटहरू, किचलोहरू पनि हटाउने प्रयास गरेको राम्रो हुन्छ र हट्न सक्ने सम्भावना ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूले आज अलिकति संयमता अपनाउनु पर्ने समय रहेको छ। आफूमा भएको रिसलाई छिटो प्रकट गर्ने काम नगर्नुहोला र बाणीमा अलिकति अंकुश लगाउनु पर्ने समय पनि रहेको छ। विशेष अग्रज व्यक्तिहरूसँग बोल्दाखेरि आफूले अलिकति सतर्क रहन सके तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था चाहिँ हो। चन्द्रमाले वित्त लाभ भन्ने फल दिइरहेको अवस्था त छ, तर पनि ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरायसी कुनै पनि समस्याहरूलाई लिएर चाहिँ आफू ज्यादा चिन्तित हुनुभन्दा पनि ती समस्याहरूलाई सुल्झाउनेतिर आफू लाग्नु तपाईहरुका लागि राम्रो हुन्छ। अग्रज व्यक्तिहरूले दिएका कुनै पनि सल्लाहहरूलाई अनुसरण गर्ने प्रयास गर्नुहोला। अरूको चित्त दुखाउनु भन्दा पनि अरूको चित्त बुझाउनेतर्फ चाहिँ आफू लाग्नुपर्ने समय रहेको छ। पूर्ण घाटाको समय चाहिँ होइन, शत्रुहरू विनाश पनि हुन सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि समय एकदमै राम्रो पनि मान्न सकिन्छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तपाईहरुका समर्थकहरूले चाहिँ तपाईहरुको पछाडि बसेर चाहिँ तपाईहरुलाई साथ दिन सक्ने सम्भावना पनि रहेको छ भने आजको दिन अलिकति चुनौती र परीक्षणका रूपमा देखा चाहिँ परेको हो, तर पनि सामान्यतया आफूले लाभ लिन सकिन्छ। अलिकति झैझगडा र विवादबाट चाहिँ आफू टाढा रहनु राम्रो हुन्छ। त्यसमा फस्नु तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन, तर पनि तर्क शक्ति भने आफूमा बढ्न सक्ने सम्भावना रहन्छ। अलिकति लिने ढिप्पीपना चाहिँ आफूमा आउँछ कि भन्ने खालको सम्भावना पनि रहेको छ। सामान्य बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि अथवा आफू चाहिँ एउटै काममा एकोरिराख्नु भएको छ भने त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने अवश्य लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभदायक समय पनि मान्न सकिन्छ भने आज घरायसी कुनै पनि परिबन्धमा तपाईहरू फँसिराख्नु भएको छ भने ती समस्याहरूलाई सुल्झाउने प्रयास गर्नुहोला र प्रेमी प्रेमिकाका बीचमा भएका पनि कुनै बाधा अडचन आदिलाई फुकुवा गर्नका लागि पनि समय सामान्य राम्रो चाहिँ हो, त्यो प्रयास आफूले गर्नुपर्ने हुन्छ। तनाव र समस्याहरूको अन्त्य गर्नका लागि चाहिँ आफूले ज्यादाभन्दा ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ भने आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ अलिकति सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने अथवा गीत सङ्गीतका क्षेत्रमा तपाईहरू हुनुहुन्थ्यो, आज ती कार्यक्षेत्रहरूबाट बाहिर रहनु भएको छ भने तपाईहरूले केही नयाँ विचार ल्याउने प्रयास गर्नुहोला, नयाँ योजना बनाउने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र विद्यार्थीवर्ग हुनुहुन्छ भने सकारात्मक सोच राख्नुपर्ने समय रहेको छ र नयाँ खोज गर्नुपर्ने समय रहेको छ। तपाईहरुका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। आज विशेषतः अलिकति ज्यादा हतार गर्ने व्यक्तिहरूका लागि भने अलिकति आफूले बाधा व्यवधान खेप्नु पर्ला, तर संयमता अपनाएर अगाडि बढ्नेहरूका लागि भने र सद्विचारले अगाडि बढ्नेहरूका लागि भने समय फेरि एकदमै उत्कृष्ट पनि मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ शनि ग्रह रहनेछ। शुभ रङ आजको धुवासे रङ रहनेछ। शुभ दिशा दक्षिण रहनेछ। आजका लागि सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा भद्रकाल्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरुको हो भने ज्यादा दौडधुपले गर्दा अलिकति शारीरिक शिथिलता बढ्न सक्ने सम्भावना रहेको छ। यद्यपि मेहनत गर्दा सफलता भने तपाईहरुको मुठीमा हुन सक्छ भन्ने खालको समय पनि हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। चन्द्रमाले चाहिँ कार्यसिद्धि भन्ने फल दिइरहेको अवस्था पनि हो। तर आज अलिकति तपाईहरु कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि बाधा व्यवधान र चुनौतीको सामना भने गर्नु पर्ला। एउटा कामलाई अलिकति दोहोर्याउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर नित्य निरन्तरताको प्रयासले भने आफूलाई अवश्य लाभ दिन्छ र अरूलाई प्रभावित पारेर चाहिँ दाम, नाम, इनाम आदि चाहिँ कमाउने बेला पनि रहेको छ। आज परासीन व्यक्तिहरूसँग चाहिँ केही मित्रता बढ्न सक्ने सम्भावना पनि रहेको छ अथवा विशिष्ट व्यक्तिहरूका माझमा चाहिँ आफ्ना कुराहरू राख्दै हुनुहुन्छ भने ती कुराहरू चाहिँ सही हुन सक्ने सम्भावना, अरूले चाहिँ राम्रो त्यसलाई चाहिँ निर्णय ठहर्याउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। अलिकति सोचेर बोल्ने प्रयास गर्नुहोला, सोचेर काम गर्ने प्रयास गर्नुहोला। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने सम्भावना पनि रहेको छ भने विभिन्न अवसरहरू चाहिँ आफूमा आउन सक्ने दिन पनि रहेको छ। जीवनशैली चाहिँ आज तपाईहरुको मेहनतले परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कार्यरत तपाईहरु हुनुहुन्छ भने आजको समय केही राम्रो चाहिँ मान्न सकिन्छ। तर झट्ट अपरिचित व्यक्तिहरूको छिटो विश्वास तपाईहरुले नगर्नुहोला। अरूको लैलैमा लाग्नुभन्दा आफ्नो दिमाग लगाएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। अरूको पनि केही विचारहरूलाई सुन्नु चाहिँ पर्छ, तर पनि आफ्नो क्षमता अनुसार आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरु विद्यार्थीवर्ग हुनुहुन्छ भने आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र पढ्ने प्रयास गर्नुहोला। दिमागी शक्ति बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज श्रमिक तथा कामदारका हकमा पनि आजको समय केही राम्रो चाहिँ मान्न सकिन्छ। राम्रो मूल्य प्राप्त गर्न सक्ने सम्भावना चाहिँ हो। तपाईहरु दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। यदि कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट र तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरुका लागि लाभप्रद समय चाहिँ मान्न सकिन्छ। आज धेरै हौसिनु चाहिँ हुँदैन। तपाईहरुले चाहिँ आफूले चाहिँ आफैलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना गल्ती कमी कमजोरीहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो भयो भने आफूमा तनाव आउँदैन, आफूमा चाहिँ शङ्का उपशङ्काहरू आउँदैन, निर्णय क्षमतामा दुविधापन आउँदैन। यसरी चाहिँ आफू अगाडि बढ्न सकिन्छ र मित्रवर्ग आदिले पनि आफूलाई साथ र सहयोग दिन्छन्। पारिवारिक जीवनलाई पनि आफूले सुधार गर्न सकिन्छ। दाम्पत्य जीवनमा भएका कमी कमजोरी आदिलाई पनि सुधार गर्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ भने आज आफूले केही केही कुरामा चाहिँ अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ भने आज प्रेमी प्रेमिकाका लागि पनि उचित समय चाहिँ मान्न सकिन्छ। सञ्चार क्षेत्रमा तपाईहरु काम गरिराख्नु भएको छ भने पनि सामान्य लाभप्रद समय चाहिँ हो तपाईहरुका लागि। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु नै छ इमर्जेन्सी भने तपाईहरुले ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।